म घर आएसँगै होइन, मैले नवलपुरमा चाहिँ अहिले पार्टीको चुनाव प्रचार प्रसारहरू चाहिँ निकै देखिरहेको छु। अनि धेरैजनाले चाहिँ होइन, जसले यो चुनावमा भोट हाल्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि आफ्नो भोटको डिसिजन चाहिँ गरिसक्नु भएको छ होला। र कुनै एउटै पार्टीको क्रेज यति धेरै हुनसक्छ र पार्टीको नभएर मान्छेको नि क्रेज यति धेरै छ नि त एउटा पार्टीको। अनि त्यो देखेर तपाईँलाई लाग्न सक्छ होइन, यो मान्छेले त जितिहाल्छ होला नि होइन, सबैजनाले भोट दिनुहुन्छ, म किन दिनु पर्यो, म मेरो आफ्नै मान्छेलाई आफ्नै पार्टीलाई दिन्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ एकदम गलत सोच्दै हुनुहुन्छ है। किन भन्दाखेरि आखिरमा होइन, चुनावको अन्तिम दिनसम्म रिजल्ट नआउँदासम्म तपाईँको एक भोटले पनि होइन कसैलाई खसाउने कसैलाई सदनमा पुर्याउने क्षमता राख्छ होइन। त्यही भएर अरूले भोट केमा हाल्छन् र कसको पपुलारिटी के छ त्यसमा चाहिँ निर्भर नपरौँ। तपाईँको भोटले र मेरो भोटले मात्रै होइन निर्वाचनमा जित्नेवाला हो। त्यही भएर यस्तो सोच नराखेर तपाईँहरूले जसलाई ठिक मान्नुभएको छ त्यसैलाई भोट हाल्नु होला, पार्टी जुनसुकै भए पनि।